र कङ्ग्रेसको मुख्य शत्रु भनेको चाहिँ दरबार नै थियो, होइन, दरबार र दरबारियाहरू नै थिए। र त्यो अर्थमा जो मान्छे चाहिँ त्यतिखेरको चाहिँ पञ्चायतमा समेटिन सकेनन्, राज संस्थामा समेटिन सकेनन् अथवा चाहिँ, होइन, राणा शासन हुँदाखेरि चाहिँ जो मान्छेले चाहिँ त्यो बेनिफिसियल, त्यो पोलिटिकल स्फियर अफ इन्फ्लुएन्सभन्दा बाहिर थिए, त्यो र नयाँ कन्सियसनेस, होइन, नयाँ पोलिटिकल कन्सियसनेस बोकेका मान्छेहरू चाहिँ नेपालका चाहिँ नेपाली कङ्ग्रेस हुन पुगे अथवा ती कन्सियसनेस बोकेका मान्छेहरू नै नेपाली कङ्ग्रेसका लिडरहरू हुन पुगे भन्दा खासै फरक हुँदैन। त्यो अर्थमा नेपाली कङ्ग्रेस चाहिँ नेपालको सेकेन्ड जेनेरेसन अफ, होइन, पोलिटिकल कन्सियस बोक्ने अथवा second generation of political, second political generation हो भन्दाखेरि फरक पर्दैन। र नेपाली कङ्ग्रेसको चाहिँ अब तपाईँले चाहिँ नाइन्टिन, होइन, अब यो 1959मा इलेक्सन हुँदाखेरि नेपाली कङ्ग्रेसले बीपी कोइरालाको नेतृत्वमा दुई तिहाई, लगभग दुई तिहाईको मेजोरिटी पाएको थियो। तर अब, होइन, फेरि चाहिँ 2000, अब त्यसको केही वर्ष पछाडि राजाले त्यो सत्ता च्युत गरिसकेपछि नेपालमा पञ्चायतकाल भयो र एउटा लामो भ्याक्युम चाहिँ त्यो नेपाली कङ्ग्रेस, जुन एमर्जिङ नेपाली कङ्ग्रेस थियो, त्यो नेपाली कङ्ग्रेसको राजनीति चाहिँ त्यहीँ चाहिँ अलिकति विश्राम लिनुपर्ने अवस्था पनि बन्यो, होइन। तर अब यो भनिरहँदाखेरि फेरि के बुझ्नु पनि पर्छ भने, यो भनिरहँदाखेरि जुन अब राप्रपा भन्दैछु म, होइन, कङ्ग्रेस भन्दैछु, त्यो पोलिटिकल्ली, होइन, अवेर हुनको लागि पनि तपाईँ चाहिँ नेपालको त्यो समयमा सबै मान्छेलाई सम्भव थिएन, होइन। त्यही भएर त्यो प्रोसेसमा आइसक्दाखेरि पनि कङ्ग्रेस राप्रपाले रिप्रेजेन्ट गर्ने मान्छे भनेको कतै न कतै, कतै न कतै चाहिँ त्यही सोसाइटीको एउटा प्रिभिलेज ग्रुप थियो भन्दा फरक पर्दैन, होइन। र अब त्यसको अलिकति डाइभर्जेन्स चाहिँ कहाँबाट सुरु हुन थाल्यो भने जब चाहिँ अब, होइन, स्कुल स्थापना हुन थाले, होइन, जब चाहिँ।